Good morning, everybody. Today we are going to discuss BSc third year inorganic chemistry. र म पाटन क्याम्पसमा पढाउँछु र यो बिएससी थर्ड इयरको केमिस्ट्रीमा म चाहिँ आज के को बारेमा भन्दाखेरि detail study of preparation, properties, bonding and structure. Detail study of preparation, properties, bonding and स्ट्रक्चरको बारेमा भन्न गइरहेको छु। यो इनअर्ग्यानिक केमिस्ट्रीबाट चाहिँ 33 मार्क हुन्छ, तिमीहरूलाई सबैलाई थाहा होला। यो चाहिँ अर्ग्यानिक केमिस्ट्रीमा 33 मार्क र फिजिकल केमिस्ट्री 34 मार्क हुन्छ। यो कोर्स कोड चाहिँ के भन्दाखेरि सब्जेक्ट कोड भनेको कति भन्दाखेरि 301। अब यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि यो बिएससी थर्ड इयर इनअर्ग्यानिक केमिस्ट्रीमा detail study of preparation, properties, bonding, structure, यसबाट एउटा लङ क्वेसन स्योर आउँछ। अरूबाट चाहिँ सर्ट क्वेसन्स आउने हो, तर यो detail study of preparation, properties, bonding स्ट्रक्चरबाट चाहिँ लङ क्वेसन एउटा स्योर आउँछ। त्यस कारणले र लङ क्वेसनको साथसाथै यदि हामीले यो पुरै तयारी गऱ्यो भने यसलाई राम्रोसँग, यसमा धेरै कम्पाउन्डहरू छन्, यो राम्रोसँग तयारी गऱ्यो भने सर्ट क्वेसन्सको लागि पनि एकदम सफिसियन्ट हुन्छ क्या। यो detail study of preparation, properties, bonding स्ट्रक्चरमा सबभन्दा पहिला हामी कुरा गर्छौँ बोरिक एसिडको बारेमा। बोरिक एसिड भनेको के हो, यसको फर्मुला के हुन्छ, यसको बारेमा यो हामीहरूले चाहिँ 11 क्लासमा, यदि +2 पढाइरहेको छ भने 11 क्लासमा अलिकता चाहिँ पुरानो कोर्समा, 11 क्लासको पुरानो कोर्समा बोरिक एसिडको बारेमा दिएको छ के। त्यो फर्मुलाहरू युज मात्र छ। बोरिक एसिडको मेनली फर्मुला हुन्छ H3BO3। Molecular formula of boric acid is H3BO3। अनि यो बोरिक एसिड चाहिँ डिफ्रेन्ट टाइपको हुन्छ है। यो बोरिक एसिड चाहिँ के हुन्छ, there are different types of boric acid है। जस्तो अब ओर्थोबोरिक एसिडको हुन्छ जसको मोलिकुलर फर्मुला H3BO3 वा बिओएचको होल थ्री हुन्छ। अर्को हुन्छ मेटाबोरिक एसिड जसको फर्मुला हुन्छ HBO2। अनि को भन्छ पाइरोबोरिक एसिड जसको फर्मुला हुन्छ H6B4O9। र लास्टमा चाहिँ के भने tetraboric acid H2B4O7। So different types of boric acid है। यहाँ हामीले चार थरीको बोरिक एसिड चाहिँ हेरिरहेछौँ, orthoboric acid, metaboric acid, pyroboric acid, tetraboric acid. तर यसमा सबैको डिटेल हामीले पढ्नु पर्दैन, हाम्रो सिलेबसमा तोकेर नै दिएको छ ओर्थोबोरिक एसिडको बारेमा। के को बारेमा त? ओर्थोबोरिक एसिडको बारेमा। ओर्थोबोरिक एसिडको फर्मुला के हुन गयो त? H3BO3। Simply हामीले जुन बोरिक एसिड भन्छौँ नि, त्यो सिम्पल वा कमन बोरिक एसिड भनेको के हो त? ओर्थोबोरिक एसिड। अनि यो H3BO3लाई बिओएचको होल थ्री पनि भनिन्छ। कसरी भयो भन्दाखेरि जस्तो हेर, ओएचको होल थ्री भनेको तिनवटा अक्सिजन अनि तिनवटा के भयो त? हाइड्रोजन भयो। त के भयो यससँग मिलाउँदा H3 भयो, बी अनि अक्सिजन कतिवटा त? तिनवटा। त्यस कारणले यो ओर्थोबोरिक एसिडको नर्मल फर्मुला के भयो त? नर्मल फर्मुला भनेको के भयो? H3BO3, तर यसलाई बेटर बिओएचको होल थ्री भने होल थ्री भनेर पनि लेखिन्छ। यस्तो लेख्नुको केही कारण छ है। किन चाहिँ H3BO3लाई बिओएचको होल थ्री भनेर लेख्नु पर्यो? सबभन्दा पहिला यो बुझ, बोरिक एसिड के हो भन्दाखेरि बोरिक एसिड चाहिँ विक चाहिँ यसले चाहिँ के वाटरमा सोलुबल हुन्छ, it is soluble in water, र यसले चाहिँ विक मोनोबेसिक एसिडको रूपमा काम गर्छ। अब कुरा एसिडको रूपमा विक मोनोबेसिक भनेको योसँग हाइड्रोजन चाहिँ तिनवटा देखिरहेछौँ हामी। यससँग H3BO3 चाहिँ यसमा तिनवटा हाइड्रोजन हुन्छ। हामीलाई के लाग्छ भन्दाखेरि यो चाहिँ के होला त भन्दाखेरि यो चाहिँ यसले तिनवटा हाइड्रोजन प्रड्युस गर्न सक्छ, तर यो स्ट्रङ एसिड नभएको कारणले गर्दा यो बोरिक एसिड चाहिँ हुन्छ नि, बोरिक एसिड वा फस्फोरिक एसिडहरू चाहिँ विक एसिड हुन्छ। अनि हामीले हेर्दा जस्तो एसिटिक एसिड तिमीहरूले होइन किन CH3COH, त्यसमा चाहिँ चारवटा हाइड्रोजन छ, तर चारवटा हाइड्रोजन रिप्लेस हुँदैन। त्यस कारणले गर्दा विक एसिडमा भएको सबै हाइड्रोजन रिप्लेस हुँदैन। यदि सबै हाइड्रोजन रिप्लेस भयो भने त्यो त स्ट्रङ एसिड भइहाल्यो है। त्यस कारणले ओर्थोबोरिक एसिड चाहिँ विक एसिड भएको कारणले गर्दा यसमा भएको एउटा मात्र हाइड्रोजन रिप्लेस हुन्छ। कतिवटा हाइड्रोजन? एउटा मात्र हाइड्रोजन रिप्लेस हुन्छ। त्यही भएर यसको नाउँ के भन्छ? यो मोनोबेसिक एसिड। एसिड त एसिड हो, तर कतिवटा हाइड्रोजनले रिप्लेस गर्छ त? एउटा। त्यस कारणले यसको नाउँ के पर्न गयो त? Monobasic acid.
यो चाहिँ तिम्रो यसले प्रोटोन डोनेट गरे जस्तो चाहिँ एसिडको रूपमा काम गर्छ। जस्तो चाहिँ हामीले different concept of acid and base पढेका छौँ, Arrhenius concept of acid and base पढेका छौँ, Bronsted Lowry concept acid and base पढेका छौँ र Lewis concept of acid and base पढेका छौँ। तर यहाँ जुन H3BO3 छ, यो H3BO3ले चाहिँ प्रोटोन डोनरको रूपमा काम गर्दैन। प्रोटोन डोनर भनेको के भन्दाखेरि यसमा तिनवटा जुन प्रोटोन देखिरहेको छ नि, त्यो प्रोटोन डोनरको रूपमा काम गर्दैन। बरु यसले के गर्छ त? अरूबाट चाहिँ यस्तो ओएच माइनस, यो के भन्छ, ओएच माइनसमा भएको जुन इलेक्ट्रोन छ, त्यो इलेक्ट्रोन यसले एक्सेप्ट गर्छ। त्यस कारणले यसलाई लेविस एसिड भनेको। कस्तो भन्दाखेरि लेविस एसिड भनेको के भन्दाखेरि तिमीहरूले 11 क्लासमा पढ्यो होला वा 12मा पनि दिएको छ। लेविस एसिड भनेको त्यस्तो इलेक्ट्रोन डिफिसियन्ट कम्पाउन्ड, जसमा यस्तो कम्पाउन्ड जसको सेन्ट्रल एटमको अक्टेट पुरा भइसकेको हुँदैन, जसको सेन्ट्रल एटमको अक्टेट पुरा भएन, त्यस्तोलाई के भन्छ? त्यसलाई it needs a pair of electron। र लेविस कन्सेप्ट भनेको, लेविस कन्सेप्ट अनुसार एसिड भनेको त्यस्तो कम्पाउन्ड हो जसले के गर्छ? अरूबाट इलेक्ट्रोन पेयर एक्सेप्ट गर्छ। Electron pair acceptors are called acid, electron pair acceptors are acid called acid. Similarly, electron donors are called base। तर आर्हेनियस कन्सेप्टमा किन त यसलाई पानीमा हाल्दाखेरि एच प्लस आयन दिन्छ, त्यसलाई एसिड भने, यसलाई पानीमा हाल्दाखेरि ओएच माइनस दिन्छ, त्यसलाई बेस भने। ब्रोन्स्टेड लोरी कन्सेप्टमा के भनेको छ भन्दाखेरि जसले प्रोटोन डोनेट गर्छ, जसले हाइड्रोजन डोनेट गर्छ, त्यसलाई एसिड भन्ने, जसले चाहिँ हाइड्रोजन यो प्रोटोन चाहिँ एक्सेप्ट गर्छ, त्यसलाई बेस भन्ने। त्यस कारणले यो जुन ओर्थोबोरिक एसिड छ, त्यो ओर्थोबोरिक एसिड लेविस कन्सेप्ट अनुसार के हो? एसिड हो। किनभने यो के गर्छ? यो H3BO3ले, यो H3BO3 छ नि, त्यसले के ओएच माइनसबाट चाहिँ, यहाँ हेर्नु त, ओएच माइनस आयनमा नेगेटिभ चार्ज छ भनेको यससँग एक्स्ट्रा इलेक्ट्रोन छ। त्यस कारण त्यसबाट यो H3BO3ले इलेक्ट्रोन लिन्छ। त्यही भएर यो चाहिँ यो H3BO3ले एसिडको रूपमा काम गर्छ, त्यो पनि विक एसिडको रूपमा, तर कसरी? लेविस एसिडको रूपमा। यसले चाहिँ आर्हेनियस जस्तो, ब्रोन्स्टेड लोरी जस्तो प्रोटोन डोनेट गर्ने, हाइड्रोजन प्रड्युस गर्ने काम गर्दैन। बरु के गर्छ त? यो H3BO3ले ओएच माइनस आयनबाट इलेक्ट्रोन पेयर लिन्छ र त्यसले एसिडको रूपमा काम गर्छ। So H3BO3 is what? Lewis acid. It is not Arrhenius acid, it is not Bronsted Lowry acid, but it is Lewis acid because it accepts a pair of electron from OH minus ion, so that it acts as what? Lewis acid। त्यस कारणले बिओएच, यो H3BO3लाई हामी यसरी झट्ट हेर्छौँ भने के त, तिनवटा हाइड्रोजन छ, त्यसले चाहिँ तिनवटा हाइड्रोजन रिप्लेस गर्छ। तर यसले हाइड्रोजन रिप्लेस गर्नुको सट्टा के गर्छ त? यो ओएच माइनसबाट चाहिँ इलेक्ट्रोन लिन्छ। त्यही भएर यो H3BO3लाई, H3BO3 जुन ओर्थोबोरिक एसिड देखाएको छ, त्यसरी नलेखिकन कसरी लेख्छ त? बिओएचको होल थ्री हो क्या, बिओएचको whole three। So orthoboric acid is written BOH को whole three rather than H3BO3। H3BO3 लेखे पनि हुन्छ, तर यो BOH को होल थ्री, H3BO3ले चाहिँ के गर्छ? इलेक्ट्रोन पेयर OH माइनसबाट लिएको कारणले गर्दा यसलाई कसरी लेखिन्छ त? BOH को होल थ्री। यसमा हामीले सबै बोरिक एसिडको बारेमा पढ्नु पर्दैन। ओर्थोबोरिक एसिड जुन छ, H3BO3 वा BOH को होल थ्री, त्यसको बारेमा मात्र पर्छ। ओर्थोबोरिक एसिडको बारेमा हामीले के बुझ्यो? ओर्थोबोरिक एसिड वाटरमा सोलुबल हुन्छ र यो चाहिँ प्रोटोन डोनर जस्तो एसिड होइन। यसले के गर्छ त? It accepts a pair of electron from OH minus ion, so it acts as Lewis acid। Acid त एसिड हो, तर कस्तो टाइपको एसिड हो? Lewis acid. Lewis acid भनेको कस्तो एसिड? जसले इलेक्ट्रोन पेयर अरूबाट लिन्छ, त्यसलाई के भन्ने त? लेविस एसिड भन्ने। त्यस कारणले बोरिक एसिडलाई के गरिन्छ भन्दाखेरि यो बोरिक एसिडलाई H3BO3लाई H3BO3 भन्दा पनि BOH को होल थ्री भनेर लेखिन्छ। त्यो के भन्छ? So it is a Lewis acid and is written as BOH को होल थ्री रेदर देन के हुन्छ? H3BO3। अब अर्को हेर है, यो चाहिँ अब हामीले अब के लेख्नु पर्ने? BOH को होल थ्री है, BOH को होल थ्री। यसले वाटर मोलिक्युलबाट यो वाटर मोलिक्युल ब्रेक हुने हो। कसरी ब्रेक हुने हो त? कसो भन्दाखेरि यसमा दुईवटा वाटर मोलिक्युल चाहिन्छ नि, यो दुईवटा वाटर मोलिक्युल मध्ये एउटा चाहिँ एच प्लस र ओएच माइनसमा ब्रेक हुन्छ। अनि त्यो एच प्लस के गर्छ? अर्को वाटर मोलिक्युल लिएपछि के बनाउँछ त? H3+ बनाउँछ भने यहाँ जुन ओएच माइनस बाँकी रहन्छ नि, त्यो ओएच माइनस BOH को होल थ्री लिन्छ। अब BOH को होल थ्रीले ओएच माइनस लिएपछि के बनाउँछ त? BOH को होल फोर। अनि।
माइनस, बिओएचको होल फोर माइनस। अब त्यसो भएर बिओएचको होल थ्रीले के गर्यो त? वाटर जब एच प्लस र ओएच माइनसमा डिकम्पोज हुन्छ, त्यति बेला बिओएचले ओएच, बिओएचको होल थ्रीले के गर्छ? ओएच माइनस लिन्छ र बिओएचको होल फोर माइनस बनाउँछ। र यो जुन एच प्लस बाँकी रह्यो नि त्यो एच प्लसलाई यस बाँकी रहेको एच टूओले लिन्छ भने एच थ्री ओ प्लस चाहिँ रूपमा हुन्छ। यसलाई के भन्छ? हाइड्रोनियम आयन भन्छ। जस्तै यहाँ हेर्दा स्ट्रक्चरमा के हुन्छ? यो बिओएच ओएच ओएच, यो के भयो त? यो बोरिक एसिड भयो। त्यस कारणले बोरिक एसिडलाई H3BO3 नलेखेर कसरी लेख्यो त? बिओएच ओएच हेर, कतिवटा ओएच छ? एउटा ओएच, अर्को ओएच, तेस्रो ओएच। त्यस कारणले यसलाई कन्डेन्स फर्ममा कसरी लेख्यो त? बिओएचको होल थ्री। अनि त्यसले यो बिओएचको होल थ्रीले एच टूबाट के पाइरहेछ त? ओएच माइनस पाइरहेछ। त्यस कारणले अब बिओएचको होल थ्रीले एउटा ओएच पायो भने के भन्छ त? बिओएचको होल फोर माइनस। अनि हेर त, यो बी चाहिँ सेन्टरमा भयो, अनि ओएच, ओएच, ओएच र ओएच, यो होलमा चाहिँ नेगेटिभ चार्ज आउँछ। के आउँछ त होलमा? नेगेटिभ चार्ज। किन नेगेटिभ चार्ज भन्दाखेरि यो बिओएचको होल थ्रीले एच टूबाट ओएच माइनस लिएको छ। र यहाँ हेर, यहाँ कोभलेन्ट बोन्ड छ, यहाँ कोभलेन्ट बोन्ड छ, यहाँ कोभलेन्ट बोन्ड छ, र यहाँ के छ त? कोअर्डिनेट कोभलेन्ट बोन्ड। भन्दाखेरि के छ? यो बोरोनको चाहिँ हेर है, बोरोनले के गर्छ? ओएच माइनसबाट लोन पेयर के हुन्छ, आफूतिर लिइराखेको हुन्छ। र यो ओएच माइनस के हुन्छ? ओएचले चाहिँ के गर्छ? बीलाई इलेक्ट्रोन पेयर डोनेट गरेको हो। त्यस कारणले बी र ओएचको, एउटा बी र ओएचको बिचमा चाहिँ कोअर्डिनेट कोभलेन्ट बोन्ड बन्छ भने बाँकी तिनवटामा के हुन्छ? कोभलेन्ट बन्ड। र यस्तो स्ट्रक्चरलाई के भन्छ त? टेट्राहेड्रल मेटाबोरेट आयन। यसलाई के भन्छ त? Tetrahedral metaborate ion. बिओएचको होल थ्री है, बिओएचको होल थ्रीले के गर्यो त? ओएच माइनस लिएपछि के बनाउँछ? यहाँ हेर्नुहोस् त, बिओएचको होल फोर माइनस। अनि यो बिओएचको होल फोर माइनसलाई के भनेको त? टेट्राहेड्रल मेटाबोरेट। टेट्राहेड्रल किन भनेको त? तिन चार, टेट्राहेड्रल चारवटा पोजिसनमा छ, एक, दुई, तिन, चार, चारवटा पोजिसन छ। त्यस कारणले यसको नाम के भन्छ? Tetrahedral metaborate. This species, this ion is called what? Tetraborate metal ion वा टेट्राहेड्रल मेटाबोरेट आयन। त्यस कारणले H3BO3लाई हामीले यो H3BO3 boric एसिडलाई H3BO3 लेख्नुभन्दा बेटर कसरी लेख्ने त? बिओएचको होल थ्री। यस्तो लेख्नुको कारण के त? किन भन्दाखेरि यो चाहिँ प्रोटोन डोनर जस्तो एसिड होइन। यसले के गर्छ? वाटर मोलिक्युलबाट ओएच माइनस लिन्छ लोन पेयरको रूपमा र बिओएचको होल फोर माइनस बनाउँछ। जुन बिओएचको होल फोर माइनसलाई के भन्छ त? Tetrahedral metaborate ion. अब अर्को हेर्नुहोस् है, यो पोलिमेरिक मेटाबोरिक, यदि चाहिँ यो बोरिक एसिडको कन्सन्ट्रेसन हाई भयो भने, यदि थोरै एमाउन्टमा बोरिक एसिड लिएछ भने त्यसले के गर्छ? वाटर मोलिकुलसँग एट्याक गरेर यो टेट्राबोरेट आयन बनाउँछ भने धेरै यदि चाहिँ बोरिक एसिडको कन्सन्ट्रेसन हाई छ भने त्यति बेला के छ त? यो बिओएचको होल थ्रीले B3O3OH whole four minus बनाउँछ, H3O+ बनाउँछ र H2O बनाउँछ। यो भयो। यसबाट हामीले के बुझ्यो भन्दाखेरि यो बोरिक एसिड के हो? एकचोटि फेरि हेर्नुहोस् है। बोरिक एसिड चाहिँ के हो भन्दाखेरि, बोरिक एसिड के हो? विक एसिड हो। विक एसिड कस्तो? मोनोबेसिक विक एसिड हो र यो चाहिँ प्रोटोन डोनर जस्तो एसिड होइन, तर कस्तो एसिड हो त? लेविस एसिड हो। किन लेविस एसिड हो त? Because it gains lone pair of electron from OH minus ion. त्यस कारणले के भन्छ, यो कस्तो टाइपको एसिड हो? लेविस एसिड टाइपको। अनि अर्को कुरा हामीले यहाँ के भन्दाखेरि अब एकचोटि यहाँ हेरौँ, यो प्रिपरेसन अफ ओर्थोबोरिक एसिड। ओर्थोबोरिक एसिडलाई कसरी प्रिपेयर गर्ने त? There are different methods to prepare orthoboric acid. यो ओर्थोबोरिक एसिड प्रिपेयर गर्ने धेरै मेथडहरू छन्। जसमध्ये एउटा फर्स्ट मेथड भन्दाखेरि यो बोरेक्सलाई कङ्क एचसिएल है, बोरेक्सलाई कङ्क एचसिएल वा कङ्क एच2एसओ4सँग हिट गर्यो भने, यो बोइल गर्यो भने बोरेक्सको फर्मुला के हुन्छ? Na2B4O7.10H2। अनि त्यसलाई वाटरमा राख्यो भने त्यो वाटर मोलिकुल हट्छ। यो चाहिँ बोरेक्सलाई कङ्क एचसिएल वा कङ्क एच2एसओ4सँग हिट गर्यो भने यो बोरिक एसिड चाहिँ के हुन्छ त? यो चाहिँ प्रेसिपिटेटको रूपमा चाहिँ जुन अलि मात्र सोलुबल हुन्छ, त्यो चाहिँ बाहिरिन्छ। जस्तो यहाँ हेर्नुहोस् है, यो Na2B4O7, यो त सजिलो छ डिफाइन गर्नको लागि। Na2B4O7, त्यसमा HCl वाटरको प्रेजेन्समा राख्यो भने, बोइल भनेको वाटरसँग बोइल गर्ने हो। के बना त? NaCl plus H3BO3। त्यस्तै Na2B4O7, यो बोरेक्स भयो, त्यसलाई कङ्क सल्फ्युरिक एसिडसँग वाटरको प्रेजेन्समा गरायो भने Na2SO4 plus के भन्छ त? H3BO3 बन्छ। एउटा मेथड के भयो प्रिपरेसनको? जब बोरेक्सलाई कङ्क HCl वा कङ्क H2SO4सँग बोइल गरिन्छ, त्यति बेला बोरिक एसिड चाहिँ स्पेरिङली सोलुबल, स्पेरिङ सोलुबल भनेको के भन्दाखेरि अलिअलि सोलुबल हुने पिपिटीको रूपमा चाहिँ के हुन्छ? सेपरेट हुन्छ। यहाँ जुन हेर, दुवै रिएक्सनमा चाहिँ के H3BO3 पाएको छौँ, यहाँ पनि H3BO3, यो चाहिँ ट्रिपल एस चाहिँ होइन, यो चाहिँ त्यतिकै झुकेर आएको, H3BO3 बन्छ। भन्दाखेरि Na2B बोरेक्सलाई दुईवटासँग रिएक्सन गरायो, एउटा कङ्क एचसिएलसित, अर्को कङ्क एचसिएलसित, दुवैसित के हुन्छ? एउटा कुरो चाहिँ H3BO3 बन्छ। एउटा के मेथड भयो त? बोरेक्सलाई कङ्क HCl वा कङ्क एचएसओसँग रिएक्सन गरायो भने, बोइल गरायो भने बोरिक एसिड चाहिँ इन्सोलुबल सब्सटान्सको रूपमा प्रेसिपिटेट आउँछ। अर्को के भयो भन्दाखेरि जस्तो यहाँ हेर, यो यदि बोरोन नाइट्राइडलाई सुपर हिटेड वाटर, super heated भनेको स्टिममा हिट गरायो भने, यदि चाहिँ बोरोन नाइट्राइडलाई, boron nitride is very hard substance। यो बोरोन नाइट्राइड भनेको करिब करिब चाहिँ डायमन्ड जतिकै हार्ड हुन्छ कि बोरोन नाइट्राइड। त्यतिखेर यसलाई इनअर्गेनिक हो है, इनअर्गेनिक चाहिँ के भने एकदमै एकदमै हार्ड हो कि यो बोरोन नाइट्राइडलाई सुपर हिटेड वाटरसँग वा यो स्टिमसँग रिएक्सन गरायो भने यो के बन्छ त? बोरिक एसिड भन्छ है। BN plus H2O goes to H3BO3 plus के हो त? एमोनिया बन्यो। त्यस्तै अर्को मेथड के भयो भन्दाखेरि यो BCl3 boron ट्राइक्लोराइडलाई है, बोरोन ट्राइक्लोराइडलाई हाइड्रोलाइसिस गरायो भने, हाइड्रोलाइसिस भनेको त वाटरसँग रिएक्सन गरायो भने त्यहाँ पनि के बन्छ त? बोरिक एसिड बन्छ। जस्तो BCl3बाट हाइड्रोलाइसिस भनेको के त? H2Oसँग रिएक्सन गरायो भने H3BO3 plus के बन्छ त? HCl बन्छ है। तिनवटा मेथड हामीले बुझ्यो। के के मेथड भयो भन्दाखेरि एकचोटि हेर्नुहोस् है। तिनवटा मेथड के भयो? बोरेक्सलाई, यो सोधिराखेको हुन्छ है, यो बोरेक्सलाई कङ्क HCl वा कङ्क H2SO4सँग रिएक्सन गरायो भने तिम्रो H3BO3 चाहिँ इन्सोलुबल सब्सटान्सको रूपमा सेपरेट आउट हुन्छ। अर्को चाहिँ के भन्दाखेरि यो बोरोन नाइट्राइडलाई H2Oसँग, H2 भनेको कस्तो H2Oसँग त सुपर हिटेड वाटरसँग रिएक्सन गरायो भने यहाँ पनि बोरिक एसिड सेपरेट हुन्छ। त्यस्तै चाहिँ बोरोन ट्राइक्लोराइडलाई वाटरसँग रिएक्सन गरायो भने त्यहाँ पनि बोरिक एसिड चाहिँ बन्दो रहेछ। यो भयो प्रिपरेसन, प्रिपरेसन धेरै गर्नु पर्ने। अब आउँछ तिम्रो properties of boric acid, properties of boric acid। Boric एसिडको यो पनि सोधिराखेको हुन्छ है। बोरिक एसिडको सबभन्दा पहिला action of heat on boric acid। Boric एसिडलाई hit गर्यो भने के भन्छ, एकदमै सोधिरहेको छ। त यो ओर्थोबोरिक एसिड भनेको त्यही बोरिक एसिड भनेको हामी यहाँ ओर्थोबोरिक एसिडको कुरा गर्छौँ। ओर्थोबोरिक एसिडलाई 100 डिग्री सेल्सियसमा हिट गर्यो भने टेट्राबोरिक एसिड बन्छ। 140 डिग्री सेल्सियसमा, यहाँ हेर, 100 डिग्री सेल्सियसमा हिट गर्यो भने मेटाबोरिक एसिड बन्छ। अनि तिमी 140 डिग्री सेल्सियसमा चाहिँ हिट गर्यो भने यो टेट्राबोरिक एसिड भनेको H2B4O7 बन्छ। र रेड हिटसम्म हिट गर्यो भने त्यो boron sesquioxide, boron anhydride B2O3 बन्छ। के हुन्छ? What happens when orthoboric acid is heated at different temperature? यहाँ तिनवटा टेम्परेचर दिएको छ। 100 डिग्री सेल्सियसमा के हुन्छ, अनि 140 डिग्री सेल्सियसमा के हुन्छ र रेड हिटमा के हुन्छ है। यो ओर्थोबोरिक एसिडलाई 100 डिग्री सेल्सियसमा हिट गर्यो भने तिम्रो के भन्छ त? मेटाबोरिक एसिड, यो भनेको HBO2 बन्छ। त्यस्तै 140 डिग्री सेल्सियसमा गऱ्यो भने तिम्रो के भन्छ? टेट्राबोरिक एसिड बन्छ। त्यस्तै चाहिँ यो 140भन्दा माथि रेड हिट हुने गरी हिट गर्यो भने त्यहाँ B2O3, त्यसलाई बोरोन एनहाइड्राइड पनि भनिन्छ वा बोरोन सेस्की अक्साइड चाहिँ हुन्छ है। यहाँ दिएको छ H2BO3 100 degree सेल्सियसमा हिट गर्यो भने मेटाबोरिक एसिड HBO2 बन्छ। अनि अर्को कुरा के भन्दाखेरि यो HBO2लाई हिट गर्यो भने कतिमा? 140 डिग्री सेल्सियसमा H2B4O7 tetraboric acid बन्छ।
त्यस्तै H2, अर्को हेर, H2B4O7लाई रेड हिटसँग हिट गर्यो भने त्यसले B2O3 बन्छ। त्यसलाई बोरोन सेस्की अक्साइड भनिन्छ है। अन स्ट्रङ हिटिङ हेर्दा के लेखेको छ? On strong heating H3BO3 gives B2O3। यस कारणले hence boron oxide B2O3 is also called anhydride of orthoboric acid or boric anhydride। यसलाई के भन्छ? बोरिक एनहाइड्राइड भनिन्छ। आजलाई यति गरौँ र अरू चाहिँ एसिडिक प्रोपर्टिजहरू चाहिँ नेक्स्ट स्लाइडमा हामी पढ्छौँ। Thank you very much for listening.